नमस्कार, हामी यतिखेर ललितपुरको मालपोत कार्यालय लगनखेलमा आइपुगेका छौँ। बालेन सरकारले मालपोत कार्यालयहरूमा बिचौलियाहरूलाई निषेध गरेसँगै ललितपुर मालपोत लगनखेलमा कसरी काम भइरहेको छ भने यहाँ बिचौलिया निषेध गरेसँगै कानुन व्यवसायीहरू, लेखापढीहरू चाहिँ आन्दोलनमा उत्रिरहेको अवस्था थियो। आन्दोलनमा उत्रेसँगै 2 दिनसम्म यो ललितपुर मालपोत कार्यालयमा 2 दिन काम ठप्प जस्तै भएको पनि थियो। अब यो आन्दोलन पछाडि यहाँ के कस्तो काम भइरहेको छ र आम सर्वसाधारणहरूले, सेवाग्राहीहरूले सरकारको निर्णयलाई कसरी लिन्छन् भन्ने विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ।
Extreme Energy Drink.
नवगठित यो नयाँ सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा आएको भारी बहुमतको सरकारले जुन किसिमले यो मालपोत कार्यालयहरूमा भित्र, मालपोत कार्यालयभित्र रहेका बिचौलियाहरू ठगी गर्ने, एक किसिमको ठगी नै हो बिचौलिया भन्ने बित्तिकै होइन, त्यो ठगी गर्ने जुन प्रथा थियो त्यो प्रथालाई चाहिँ हटाउने प्रयास गरेको छ। यो एकदमै सकारात्मक प्रयास हो यो। विशेष गरेर अस्ति समाउँदाखेरि कुन चाहिँ बिचौलिया हो, कुन चाहिँ लेखापढी व्यवसायी हो भन्ने कुरा चाहिँ अलिकति सुरक्षाकर्मीले पनि जाँच चेक गरेर मात्रै गर्नुपर्ने थियो। केही लेखापढी व्यवसायीहरू पनि पर्नुभएको छ। अब त्यसमा सरकारले भोलि छानबिन गर्ला। यहाँका सेवाग्राहीहरू विशेष गरेर अब निवेदन कसरी लेख्ने होइन, नक्सा पासको कुराहरू छन्, अब जग्गा नापका कुराहरू छन् होइन, ती कुराहरू फर्म कसरी भर्ने अनि कहाँ राजस्व बुझाउने भन्ने कुराहरू त्यसमा मात्रै अल्झिने कुरा हो होइन। ती कुराहरू चाहिँ लेखापढी व्यवसायीको अफिस यहाँ नजिक छाछासिक रूपमा छ, लेखापढी व्यवसायीसँग पनि सोध्न सकियो। बाँकी चाहिँ अब यति लेखे बापत यति, यति लेखे बापत यति, अथवा त्यो जुन बिचौलिया छन् नि त्यो जग्गाको मूल्य यति उति भन्ने कुराहरू छन् नि, तिनीहरूलाई चाहिँ तिनीहरूको खासै काम देखिएन।
हजुरको शुभ नाम भन्नु, कहाँबाट आउनुभयो?
मेरो हरि घिमिरे, म कलङ्कीबाट।
कलङ्कीबाट। खास विशेष के कामको लागि आइरहनु?
मैले फिल्ड बुक उतार गर्न आएको थिएँ, मेरो लाल पूर्जाको फिल्ड बुक उतार गर्न।
हजुर, अहिले जुन नयाँ सरकारले चाहिँ यो मालपोत कार्यालयहरूमा बिचौलियाहरूको अन्त्य गर्ने भनेर जुन निर्णय गर्यो, त्यसबाट चाहिँ त्यो निर्णयलाई हजुरले कसरी लिनु?
एकदम राम्रो, स्वागतयोग्य छ। पहिला आउँदाखेरि बाहिरैदेखि समातेर दलालहरूले समातेर चारतिर कहाँ सम्बन्धित ठाउँमा पुग्न सकिँदैन थियो। अहिले ट्याक्क गइयो, सुरुको आफ्नो सिस्टममा टोकन लिइएको छ, 10 मिनटमा काम सकिन्छ। एकदम
भनेको बिचौलिया हटाइसके पछाडि सेवाग्राहीलाई सहज भयो भन्ने
अलिकति सहज भएको छ, धेरै सहज भएको छ।
सहज
नत्र यो त्यहाँभित्र छिर्नै सकिँदैन थियो, बाहिर बाहिरै चाहिँ अब धेरै अप्ठ्यारो पार्थे, तान्ने उ गर्ने के गर्ने।
है।
अहिले धेरै सहज भएको छ।
भनेको अब सेवाग्राहीहरूले मालपोत कार्यालयमा सहज रूपमा सेवा पाउँछन् भन्ने अपेक्षा हजुरको।
एकदम राम्रो छ। यो चाहिँ सिस्टममा गइदियो भने, सिस्टममा गएपछि ट्याक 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 काम हुन्छ, त्यति अरू त्यति झन्झट पर्दैन।
जस्तो सेवाग्राहीहरू चाहिँ त्यो मालपोतको चाहिँ फर्म भर्नेदेखि लिएर अन्य विभिन्न चाहिँ कामहरू चाहिँ भर्नलाई असहज हुने हो कि भनेर लेखापढी चाहिँ त्यसको सहायता चाहिन्छ भन्ने पनि रहेछन् नि, त्यो भनाइलाई के भन्नु?
होइन, अब त्यो त अब त्यस्तै अब पर्ला, हामीलाई त त्यति समस्या पर्दैन। अलि पढेलेखा मान्छेलाई त त्यति सहज हुन्छ नहोला। अरू त्यस्तैलाई चाहिँ केही अब यो भयो भने मात्रै अब त्यो श्रेष्ठ लेख्ने ओर्ने काम त हो नि, त्यो एउटा रजिस्ट्रेसन भित्रै लेखिदिन्छ, फर्मेट भइहाल्छ, त्यसैमा लेख्ने हो। त्यति
भनेको जे होस्, अब यो काम सरकारले गरेको काम राम्रो छ, स्वागतयोग्य छ, जनता खुसी छ।
जनता खुसी नै छन्, स्वागत योग्य छ।
हजुरको नाम भन्दैन,
मेरो नाम शर्मिला शाक्य हो।
खास कहाँदेखि आउनुभयो?
म चाहिँ लगनखेलबाट आएको हो।
जस्तो सरकारले चाहिँ यो मालपोत कार्यालयमा जुन बिचौलिया निषेध भनेर निर्णय गरेको छ होइन, त्यस पछाडि काम पनि भइरहेको देखिन्छ। यो निर्णयलाई हजुरकोले कसरी लिनु भएको छ एज अ सेवाग्राहीको हिसाबले?
अब यो बिचौलिया भन्नेहरूको होइन, अब इलिगल्ली काम गर्नेहरू त पटक्कै राख्नु हुँदैन जस्तो लाग्छ होइन। जुन अब लाइसेन्सवाला छ होइन, अब पहिलादेखि गरिरहेको मान्छेहरू बिचौलियाहरूलाई पनि त काम त चाहियो, काम नभइकन त भएन होइन। तर सरकारीबाट अनुमति लिएको पत्र भएको मान्छेहरूलाई चाहिँ हामीले काम त दिनु नै पर्यो होइन। तर अहिले चाहिँ काम धेरै नै अब स्मुथली राम्रो गएको जस्तो चाहिँ मलाई लागेको छ। सरकारको निर्णय पनि धेरै राम्रो लागेको छ।
जस्तो यो मालपोतमा एकदम भिडमभिड हुन्थ्यो, आज लगभग अलि कमै देखिन्छ। काममा कतिको सहजता पाउनु भएको छ?
पहिला पहिला आउँदाखेरि मैले लास्ट इयर पनि मालपोत आएको थिएँ। मान्छेहरूको भिड है, मालपोत बाहिर नै मान्छेहरूको भिड देखेर आउनै डर लाग्ने है, सबैले घेर्न आउने, के गर्नु पर्यो के गर्नु पर्यो भनेर चाहिँ होइन, सबैले सेवाग्राही गर्न मन लागेको मान्छेहरू तर धेरै देखेँ होइन। तर त्यस्तो मान्छे होइन रहेछ। अब अलिअलि होइन उनीहरूले अब घेर्न आउने। आज आउँदाखेरि यहाँ मालपोतमा चाहिँ धेरै नै सुविधाजनक शान्तिपूर्ण काम चाहिँ भएको मैले महसुस गरेको छु।
भिडभाड रहित रूपमा चाहिँ सहज रूपमा काम भयो तपाईँको
हजुर, भिडभाड रहित पनि बिचौलियाहरूले घेर्न आएको अवस्था भन्दा पनि आज चाहिँ हामी मात्र आएर पनि सहज रूपले चाहिँ काम चाहिँ छिटो नै सहज रूपमा सकेकोमै म फिलिङ गरेको छु।
भनेको सरकारले नियम ल्याउँदा काम गर्दाखेरि गर्न सकिने अवस्था देखियो यो निर्णयबाट।
काम गर्ने अवस्था त पक्का देखिएको छ होइन, तर जुन अब काम गर्ने अनुमति पाइसकेकाहरू, यो काम गर्ने लाइसेन्स पाइसकेकाहरूलाई पनि काम चाहिँ दिनुपर्छ जस्तो लाग्छ। त्यस्तो सम्बन्धित व्यक्तिहरूले चाहिँ काम पाउनुपर्छ भन्ने लाग्छ। तर जुन आज आउँदाखेरि त्यस्तो मान्छेहरू बिना नै यहाँ सहज रूपले चाहिँ काम हुन सक्ने रहेछ भन्ने चाहिँ मैले धेरै नै
खालको अनुभूति गरियो।
अनुभूति गरेको छु।
बिचौलिया चाहिँ हटाउने भनेर जुन निर्णय गर्यो अनि एकदम भिडभाड विगतमा हुन्थ्यो, आज त्यो अलिक कम पनि देखियो। यो निर्णयको विषयमा एज अ सेवाग्राहीको हिसाबले के भन्नुहुन्छ?
एकदम ठिक छ, एप्रिसिएट गर्छु मैले यो कुरालाई। त्यो धेरै अगाडि हुनुपर्ने थियो, यो जुन मान्छेहरूलाई सुख दिनको लागि कामको लागि धेरै अगाडि हुनुपर्ने थियो। ढिलै भए पनि सुरुवात भएको छ, राम्रो छ यो कुराहरूलाई चाहिँ।
जस्तो फेरि मान्यता प्राप्त कानुन व्यवसायी हामी चाहिँ काम पाएनौँ, यसले चाहिँ सरकारले हामीलाई चाहिँ बिचौलियाको रूपमा हेऱ्यो भनिरहेछन्।
बिचौलियाको रूपमा नहेरौँ यसलाई होइन, यसलाई कस्तो रूपमा लिनुपर्छ भने कामको सहयोगीको हिसाबमा लिँदाखेरि सरकारले एउटा निश्चित मापदण्ड राखेर उहाँहरूलाई पनि काम गर्न सजिलो हुने गरेर अफिसमै बसेर एसिस्ट गर्ने, कार्यालयमा प्रवेश नदिने, यहाँ आएर आउनु परेन उहाँले दिनुपर्ने सेवा आफ्नै अफिसबाट दिनुहुन्छ। त्यसलाई सरकारले एउटा निश्चित सेवा शुल्क तोकिदिएर सबै ठाउँ एकरूपता हुने हिसाबमा गरिदियो भने यहाँ आइराख्नु परेन। यहाँ त जो काम गर्ने मान्छे उहाँहरू आइपुग्यो, अरू आउनु परेन, बिचौलिया सिचौलिया कोही चाहिएन, सबै मान्छे सक्षम हुन्छ। यहाँ कार्यालयले यो यो गर्नुपर्छ देखाए जस्तो नसक्ने भन्ने कुरा केही पनि छैन नि, होइन र? खालि एउटा हाम्रो प्र्याक्टिस नभएर मात्रै हो यो कुराहरू।
भनेपछि सरकारले गर्दाखेरि काम गर्न सकिने रहेछ, बिचौलिया रहित हुने रहेछ भन्ने कुरा प्रमाण।
एकदम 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 यो त एकदम एकदम प्रत्यक्ष अनुभूति गर्ने कुराहरू हो यो भनेको त।
विगतमा कस्तो हुन्थ्यो, विगतको अनुभव केही?
विगतको त मलाई त्यति धेरै अनुभव त छैन, म यसरी हिँडेको त छैन, तर पनि जहाँसम्म सुनेको हिसाबमा भिडभाड धेरै, आफू गएर नहुने, कोही अरू मान्छे लानुपर्ने, मध्यस्थ लानुपर्ने, अब एउटा डाटा उठाउनु पऱ्यो भने पनि खोजी हिँड्नुपर्ने, नभेट्ने, भेटे पनि खोचाखोच, तानातानको अवस्था, त्यो हेर्दैकन त अहिले त धेरै आनन्द जस्तो लाग्छ।
हामीले सेवाग्राहीहरूसँग कुराकानी गऱ्यौँ, उहाँहरूले सरकारले गरेको निर्णयलाई स्वागत योग्य र यहाँ चाहिँ काम गर्न सहज भएको प्रतिक्रिया दिएका छन्। तर भूसेवा केन्द्र सञ्चालन गरिरहेका लेखापढी व्यवसायीहरूको धारणा फरक छ। हामीले काम गर्न पाउनुपर्ने र सरकारले यसको व्यवस्थापन गर्नुपर्ने भन्ने माग राखेर आन्दोलन गरिरहेका छन् भने सरकारसँग त्यही खालको लबिङ गरिरहेका छन्। उहाँहरूको कुरा पनि सुनौ न त, के भन्दै हुनुहुन्छ कानुन व्यवसायीहरू।
मेरो नाम भरत घिमिरे, म नेपाल लेखापढी कानुन व्यवसायी एसोसिएसन ललितपुरको यो पाटन इकाइ समितिको सचिव र म यहाँ यो हाम्रो व्यावसायिक समितिमा सचिव रहेर काम गरिरहेको छु। मुख्यतया हामी लेखापढी व्यवसायी र भूमिसार तथा मालपोत विभाग अन्तर्गतकै यसै मालपोत कार्यालयबाट चाहिँ हामीलाई भूसेवा सञ्चालन गर्न प्रमाणपत्रसहित चाहिँ आधिकारिक एउटा भूसेवा सञ्चालक पनि हुँ।
भनेको यो अस्ति सरकारको जुन निर्देशन पछाडि यहाँ कामको अवस्था के छ, अहिले के भइरहेको?
सरकारले सुशासन गर्ने क्रममा, सुधारका क्रममा, जनतालाई राम्रो सेवा दिने क्रममा सबै ठाउँहरूमा सुधार गर्नै पर्छ र त्यस क्रममा यो भूमिसार तथा मालपोत कार्यालय, नापी कार्यालयमा पनि सुधारको क्रममा चाहिँ नि उहाँहरूले प्रोसेस गर्दाखेरि एक दिन यहाँ लगभग 22 गतेतिर यहाँ प्रहरीद्वारा चाहिँ अलिकति धरपकड भएछ। त्यो धरपकडमा हाम्रा व्यवसायी साथीहरू समेत चाहिँ गिरफ्तारीमा परेर प्रहरी परिसर जावलाखेलमा लगियो र बेलुकी उहाँहरूलाई हाम्रो समेत पहलमा छाडियो। र हाम्रो खास कुरा के हो भने हामी लेखापढी व्यवसायी भूसेवा सञ्चालकलाई बिचौलिया भनेर एउटा अपमानजनक शब्द प्रयोग भएको छ। यही राज्य कानुन अन्तर्गत नै हामी लेखापढी प्रमाणपत्र सम्मानित जिल्ला अदालतहरूले प्रमाणपत्र दिएर न्यायिक तथा अर्धन्यायिक निकायहरूमा चाहिँ लेखापढी गर्ने हामीले अनुमति प्राप्त हामी लेखापढी व्यवसायी हौँ। हामी चाहिँ नि कानुन व्यवसाय परिषद ऐन 2050 र लेखापढी ऐन 2051 अन्तर्गत दर्ता भएका चाहिँ आधिकारिक हामी व्यवसायीहरू हौँ। हामी कोही बिचौलिया होइनौँ। र त्यसमा पनि 2076मा जब यहाँ अनलाइन भूसेवा सञ्चालन सुरु भयो त्यस पछाडि हामी यही अड्डामा तोकिएको चाहिँ रकम धरौटी राखी वार्षिक नवीकरण समेत गरी हामी भूसेवा सञ्चालन गर्दै आएका व्यवसायीहरू हौँ। हामी बिचौलिया होइनौँ। र सेवाग्राहीहरूलाई कार्य सहयोगीका रूपमा हामीले यो कार्यालयको पनि सहयोगका रूपमा हामीले धेरै सहयोग गरिरहेका छौँ। हाम्रो अहिलेको जुन यो जग्गा प्रशासन जग्गाको चाहिँ यो कार्य सम्पादनमा हाम्रो भूमिका ठुलो छ। यो हाम्रो जुन भूमिकाले चाहिँ राज्यले नै आफूले यदि गर्ने हो भने धेरै कर्मचारी थप गर्नुपर्ने अहिलेसम्मको यो कार्य सम्पादन प्रक्रियामा देखिन्छ। त्यस कारणले राज्यले के बुझ्नु जरुरत छ भनेदेखि होला भोलि डिजिटलाइजेसन होला, भोलि विकासका क्रमहरूमा हामी व्यवसायीहरूको पनि आवश्यक नपर्ने दिनहरू नै आउलान्। सुचारू क्रममा जनतालाई सेवा सुविधा दिने क्रममा हामी पनि त्यो सेवा सुविधा भोगै गर्ने हामी पनि त जनता हौँ। त्यो कुरामा हामी साथ रहन्छ, सरकारप्रति हाम्रो पनि सकारात्मक चाहिँ भाव रहन्छ। तर अहिलेसम्म यसै गरी डन्डा चलाएर हामीलाई नै अहिले प्रवेश गर्नु पर्दैन भने जस्तो गर्दाखेरि सेवाग्राहीहरू अत्याधिक मर्कामा पर्ने देखिन्छ। त्यस कारणले सरकारले त्यतापट्टि ध्यान पुर्याओस् भन्ने मेरो सुझाव छ।
अहिले चाहिँ के यहाँ चाहिँ सहमति भएर आजबाट के सञ्चालन भएको यहाँ?
हजुर, त्यो धरपकडपछि हामीले सूचना जारी गरेर हामीले हाम्रो सेवा सबै बन्द गरेका थियौँ र मालपोत कार्यालयले पनि अब जो व्यवसायी कानुनी व्यवसायी आधिकारिक हुनुहुन्छ उहाँहरूलाई चाहिँ परिचय खुल्ने परिचय पत्र लगाएर आफ्नो चाहिँ नि सेवा सुचारू गर्नका लागि सूचना पार्टीमा सूचना टाँस भयो। त्यो सूचना अनुसार हामीले पनि हाम्रो समितिको तर्फबाट हाम्रा सेवाग्राहीहरूलाई नियम कानुन परिधिमा रही आफ्नो सेवाहरू सुचारू गर्नुहोस्, आफूसँग सेवा दिन जोडिनुभएका आफ्ना सेवाग्राहीहरूलाई सेवा प्रदान गर्नुहोस् र कार्यालयमा गई भिडभाड नगरिदिनुहोस्। बिचौलियाहरू त्यस्ता कुनै गलत नियतले आएका छन् भने तिनीहरूलाई हामीहरूले नै प्रहरीको जिम्मा लगाउने हाम्रो पनि कर्तव्य हो। त्यो पनि हामीले यो राज्यलाई यो कार्यालयलाई सहयोग गर्नुपर्छ भनेर हामीले सूचना गरेका छौँ।
मालपोत कार्यालयमा कानुन व्यवसायीहरूलाई निषेध गरेसँगै उहाँहरू आन्दोलनरत हुनुहुन्थ्यो र उहाँहरूको प्रतिक्रिया पनि हामीले सुन्यौँ। उहाँहरूले सरकारसँग हामी कुनै बिचौलिया नभई सरकारका सहयात्री भएको प्रतिक्रिया दिनुभएको छ। अब यो लगनखेल मालपोत कार्यालयमा सरकारले बिचौलिया भनेर निषेध गरेसँगै सेवा प्रवाह कस्तो भइरहेको छ भन्ने सन्दर्भमा हामी यस प्रशासनका मालपोत कार्यालयका प्रवक्तासँग हामी कुराकानी गर्न गइरहेका छौँ।
हाम्रो कार्यालयमा चाहिँ अब सबै मिडियातिर पनि आएकै थियो। केही दिन अगाडि चाहिँ धरपकडको अवस्था पनि थियो। त्यस पछाडि चाहिँ भूसेवा सञ्चालक लेखापढी व्यवसायीहरूले चाहिँ कामकाजलाई ठप्प नै बनाएको अवस्था थियो र भूसेवा केन्द्रबाट चाहिँ लिखतहरू नआउने भएको थियो। हिजोसम्म चाहिँ हामीले कार्यालयमा घर कायम, संशोधन, त्यस्तै गरेर फुकुवा, सामान्य रोक्काहरू चाहिँ कार्यालयको तर्फबाट हामीले नम्बर क्रिएट गरेर चाहिँ काम गर्ने गरेका थियौँ। र आज चाहिँ हाम्रो लेखापढी व्यवसायी भूसेवा केन्द्र सञ्चालकहरूसँग चाहिँ मिटिङ भयो। त्यस पछाडि भूसेवा पनि सञ्चालन गर्ने र उहाँहरूले चाहिँ भूसेवा केन्द्रमै बसेर चाहिँ लिखत तयार गरेर प्रमाण सङ्कलन गरेर सेवाग्राहीलाई दिएर हाम्रो कार्यालयमा पठाउने भन्ने खालको निर्णय भएको छ। र हामीले कार्यालयको तर्फबाट एक किसिमको सूचना पनि प्रवाह गरेका छौँ। सायद आजदेखि चाहिँ अब हाम्रो भूसेवाबाट पनि काम सुचारू नै हुँदैछ। अब हाम्रो काम गर्ने ट्रेन्ड चाहिँ अब भूसेवा मार्फतै हाम्रोमा लिखतहरू आउनुपर्छ होइन। रोक्का फुकुवादेखि लिएर अब सबै लिखत चाहिँ भूसेवाबाट अनलाइनबाट आउनुपर्छ। त्यस पछाडि मात्रै हाम्रो काम हुन्छ यहाँ मालपोतमा चाहिँ।
अब अहिलेलाई तत्कालै त अब त्यो भुसेबाट लिखतहरू नआउँदाखेरि चाहिँ अब काम त एक किसिमको काममा अवरोध त छ।
भनेपछि भूसेवाले काम नगर्दै गर्दाखेरि अहिलेको जुन प्रक्रिया छ त्यो चाहिँ यो घर जग्गाको लिखतदेखि सबै काम गर्न चाहिँ असहज हुन्छ मालपोतलाई भन्ने नै भयो।
अहिलेको अवस्थामा असहजै छ। अब पछि त भविष्यमा त अब केही निकास आउला होइन।
दैनिक कति यहाँबाट चाहिँ हामीले पासदेखि लिएर सबै कति काम हुन्थ्यो सर विगतमा, योभन्दा अगाडि यो परिस्थिति नआउँदाखेरि?
ठ्याक्कै अब एकुरेटली भन्नु त सकिँदैन होइन। अब यहाँ विभिन्न खालका काम हुन्छन्, जग्गा पास, नामसारी, अब रोक्का फुक्कादेखि लिएर अब धेरै काम हुन्छन्। 200-400को हाराहारीमा काम त हुन्छ,
हुन्थ्यो, दैनिक हुन्थ्यो। तर अहिले यो पछिल्लो सूचना पछाडि धेरै काम रोकिरहेछ हो,
रोकिरहेको छन्, तर आजदेखि चाहिँ सुचारू हुन्छ।
आजदेखि सुचारू हुन्छ। त्यसो भए के छ ग्राहकहरूको अब ठ्याक्कै कस्तो छ अपेक्षा अहिले यो पछिल्लो समय, के गुनासाहरू कस्ता छन् हजुरहरूलाई?
अब एक किसिमको ट्रेन्ड थियो, अब ग्राहकहरूले सेवाग्राहीहरूले त अब हाम्रो कार्यालयमा आएर अलिकति अलमल्लको अवस्थै भयो, अनि यो काम तपाईँले नै गरिदिनु पर्छ भन्ने किसिमको पनि भयो होइन। र कतिपय काम त अब हामीले भुसिया मार्फत अनलाइन भएर आउँथ्यो, अनि अनलाइन भएर आएको काम मात्रै हामीले गर्ने गरेको थियो अहिलेसम्म होइन।
भनेपछि अनलाइन पनि आफैले गर्नु पर्दाखेरि त समस्या हुन्छ होला।
अलिक समस्या हुन्छ कार्यालयलाई। अब यहाँ मेन पावरको कुरा भयो, विभिन्न इक्विपमेन्टको कुरा भयो होइन, आदि कुराले गर्दाखेरि अलिकति उ चाहिँ हुन्छ।